भन। रियल फेस देखाउनु न रे, इफेक्ट चेन्ज गर्नुहोस् भाउजू। मैले भने नै तल भनिरहेको यहाँ मान्छेहरूले।
केही फरक पर्दैन, उसले जे भनौँ।
ठिक छ, मैले दिएको ट्रेनिङ काम लागिरहेको छ आजकल, होइन त?
के को ट्रेनिङ? मलाई कहिले
मैले ट्रेनिङ नदिए भए त तिमी त रुन थालिसकेको थियो नि।
किन बाउजू बन्यो भने रुन लागेको छैन?
खै के पो भयो भनेर। त्यही त विक्रम, त्यही त, के गर्ने के गर्ने, सबै कुरा पैसा मात्र। ल विज यार, look at
Roshni.
Hello.
Roshni पनि फिल्टर पनि एउटै त।
ओहो, चिनजान भइसक्यो,
अँ, एउटै भएको तर।
कस्तो पैसा हजुर?
चिनजान भइसक्यो, चिनजान भइसक्यो दुइटैको।
नाइ, रोशनीले त चिन्दैन होला। मैले सुरुमा हजुरहरूको लाइभ मैले हेरेको थिएँ भनेको थिएँ नि हिजो पनि।
रोशनी, उसको नाम के हो?
मैले पढिरहेको छु, करिश्मा अरे।
म उतातिर लाइभमा थिएँ होइन, कमेन्ट गरेर।
ल केटा हो।
म त
भयो भयो, म आफै यहाँ म मात्र हेरिरहेको छु, म केही भन्दिनँ तिमीहरूलाई।
गाइज, हेमराज सबिनको फलोवर्स होइन है, मेरो फलोवर्स गएर उता गएर म्यासेज स्क्रिन रेकर्ड गरेर राख।
उता गएर होइन मेरो बारेमा भनेको।
सबिन कहाँ गयो? सबिन छ, सबिन गएर म्यासेज स्क्रिन रेकर्ड गरेर मलाई इन्स्टामा पठाऊ, त्यहाँ कमेन्ट गर्नु।
केटाहरूले हाँसेर मारिसक्यो मलाई।
पूजा भयो सबैको, दुईजनाकै खाना खाइसक्यो।
खायो। हजुर, खानुभयो?
अब चाहिँ केटा हो, यस्तो बेलामा मैले के रियाक्ट गर्नुपर्छ ल भन भन सबैजनाले।
म त आज बाहिर गएको थिएँ होइन, आज मेरो केही भएन खाना चाहिँ। कति धेरैले रिक्वेस्ट गर्छ गर्नलाई होला है।
दुइटैले फुल पनि एउटै एउटै राखेका छन् त।
बल्ल रमाइलो भयो। मलाई चाहिँ रमाइलो लागिरहेको छ बल्ल।
तिमीहरूले सोच तिमीहरू कति लकी हो हेमराज हमाल हुँदासम्म रमाइलो गर।
थाहा छ, के थाहा, तपाईँ चाहिँ लकी हो कि?
अन्त त्योभन्दा पहिला त हाम्रो लाइफमा रमाइलो थिएन है, हजुर आएर कस्तो रमाइलो भएको छ।
रमाइलो गर्दैन।
म पनि लकी नै हो। अब यस्तो भएपछि लकी चाहिँ कसरी नभन्नु आफूलाई।
अन्त हिजो म लाइभमा बोल्ने बेला मैले पाण्डेजीको बिग फ्यान हो भनेर भनेको थिएँ होइन, म चाहिँ पाण्डेजीको बिग फ्यान हो भनेर भनेको थिएँ होइन, याद छ नि हजुरलाई? उता गएर को बदमास होइन हजुरको भाइहरू को को हिँड्छ यहाँ, उता गएर चाहिँ पाण्डेजीसँग म एकछिन लाइभमा थिएँ होइन, अनि त्यता गएर चाहिँ हिजो चाहिँ त्यो दिदीले पाण्डे मेरो बोयफ्रेन्ड हो भनेर भन्नुभएको थियो।
एउटा यस्तो कमेन्ट आएको छ, तर म पढौँ कि नै,
पर्छ पर्छ
त्यस्तो केही अफेन्ड नहुने भएपछि चाहिँ बल्ल।
पर्छ पर्छ।
झापामा हिउँ परेन।
चिन्नुहुन्छ मलाई?
लाइभ हेरेपछि सबैलाई चिन्छ।
चिन्छु तपाईँलाई।
यहाँ मलाई पनि कमेन्ट आएर हरि पाण्डेको गर्लफ्रेन्ड हो करिश्मा।
मलाई हेर्नु न, कस्तो हजुरको भाइहरूले त कस्तो शब्दहरूलाई चिन्छ होइन। मैले चाहिँ हिजो रोशनी मात्रै हरि पाण्डेको फ्यान हो भनेर भनेको थिएँ।
दिदीलाई
दिदीलाई छोरी
मलाई आज यति रमाइलो लागिरहेछ नि।
एउटा कुरा सोधौँ म हजुरलाई,
म छु, त्यही भएर रमाइलो लागेको थियो।
अनि हजुरलाई कस्तो लागिरहेको छ त हामी तिनजनासँग लाइभमा बस्न पाउँदा? कतिको खुसी
अब त्यसमा त के छ त, I am the host guys, you are my guest, all of you. अनि पहिला रोशनी,
त्यही पनि खुसी त लाग्यो होला नि त, त्यही पनि खुसी त लाग्यो होला नि त।
अफकोर्स खुसी त लागिहाल्छ नि।
कमेन्ट चाहिँ म मात्रै हेरेर इन्जोय गर्ने है।
हामीलाई पनि पठाउनु।
यसरी त हामी सबले हेर्न मिल्छ होइन कमेन्ट? के हो,
मिल्दैन,
मिल्दैन?
गेस्टमा गर्नु।
मैले मेरो कमेन्ट
त्यसो भए मैले पनि मेरोमा आएको कमेन्ट हेर्छु अहिले ल।
केटाहरूले आज मलाई यति हँसाउने भयो, यति हँसाउने भयो, अब के भन्नु त्यो त ठिक छ। खै यहाँ कमेन्टमा नै लडाइँ पर्न थालिसक्यो।
अझ त्यो एकजनाले गएर मेरो दाजुलाई चाहिँ हजुरलाई चाहिँ 10 औँला के अरे 10 औँलाको बिन्ती छ अनि उता लाइभमा जान दिने भन्दै रिक्वेस्ट आइसक्यो।
ओ केपी ओलीको नातिनी,
हजुर।
अनि के छ त अनि हालखबर?
ठिक छ, तपाईँको के छ?
हाम्रो दुईजनालाई चिन्छ चिन्दैन नि? हो यही हो हिजोको हिस्ट्री भने, लङ हिस्ट्री छ भने उहाँहरू दुईजना नै हो।
किटलाई म चिन्छु।
कसरी?
मैले पनि मैले लाइभ हेरिरहेको थिएँ।
हो र?
अस्ति म विमलको लाइभमा जोइन भएको थिएँ त, तिमी र तिम्रो दिदी बसिरहेको थियो त।
ओ अँ, साँच्चै नै। अँ, यस्तो बिलम्ब भएको रहेछ अनि भएर।
भनेपछि मैले केही भन्न परेन, अब सबै एकअर्कालाई चिन्दो रहेछन्, खुसी लाग्यो।
त्यतिखेर अलिअलि कुरा भएको थिएन।
गेम खेल्नु रे, यसमा पनि गेम खेल्न मिल्छ?
मिल्छ, बट नखेलौँ न प्लिज, तपाईँलाई जित्न सकिँदैन भन्ने बुझेँ मैले।
तिन तिनजना मिलेर पनि सक्दैनौ केटी मान्छेहरू।
अह, म मैले हिजो भने नि तपाईँसँग मैले खेल्दिनँ भनेर म खेलेको छुइनँ।
यस्तो पनि दिन आयो यार। हेमराज हमाल आजकल केटीहरू पुरा उसलाई डराएर गेम नखेल्नु भन्न थाले। वाह,
खेल्यौँ न गाइज, को डराउँछ र?
म त नै, म डराउने।
यत्रो दुईजना छ नि त अगाडि सिनियरहरू साथ दिने,
मेरोमा त कोही पनि होइन।
हस् न त, तपाईँहरू खेल्नु न त, म गएर म त गेम खेल्नु भनेर आएको होइन।
के गर्न आएको त नि?
हजुरसँग बोल्न आएको थिएँ।
वाह,
गइदिउँ करिश्मा, हामी यहाँबाट जाऊँ, हामी गइदिउँ है,
अब तपाईँले
नै अझै यहाँ लाइनमा धेरै छन्, अझै तल लिस्टमा अझै छन्, एक एक गर्दै ल्याउनुपर्छ अहिले।
ए हो, सबैलाई
हामी गइदिउँ।
तिमीहरू दुईजना त स्पेसल भइहाल्यो नि।
र पनि कोहीले ट्याप ट्याप गर्दैन नि त, मलाई माया गर्दैन नि, त्यही भएर।
आज माया गर्छु नि।
ओके, हेरौँ न अब, तर पनि केही छैन हारे पनि।
म त छचोटि हारेर आइसकेको तन्वीजीसँग।
टिम टिम खेल्ने होला नि त होइन?
प्लिज यो कमेन्ट पढेर सुनाउनु भनेर मलाई अति नै गर्यो हाम्रो छेत्री किङले, म पढिदिउँ,
पढ्छु पढ्छु।
कसैले कोही अफेन्ड चाहिँ नहुनु ल।
ओके,
तर दाइ जोसँग जोइन भयो नि जे गरे नि रोशनी बाजुलाई धोका दिन पाइँदैन है दाजु, प्लिज यो कमेन्ट पढेर सुनाइदिनुहोस्। ओके, अर्को छ, अर्को पनि लगौँ। चौथा चौथा भेट भए झगडा गरेर।
त्यो सब कमेन्ट मेरोतिर पनि आएको थियो।
जस्ट ह्याभिङ फन गाइज
भन्नु पाइयो,
भन्न पाइयो।
भन्नु पाइयो।
त्यसमा पछि आएर हिरो बन्ने होइन है बहिनी, तिमी तिम्रो ठाउँमा बस।
कसलाई भनेको यो चाहिँ?
किट
अमा के भन्नु अरे?
पछि आएर हिरो बन्ने होइन है बहिनी, तिमी तिम्रो ठाउँमा बस, तिमी जान सक्छौ रे विक्रमले। खै विक्रम त्यस्तो भन्नुहुन्न यहाँ। अब तिमीलाई थाहा छैन नि त के, अब त्यस्तो फेरि त्यो माइन्ड नगर्नु फेरि यहाँ। अब यो अलिक पहिल्यैबाट यो हिस्ट्री लामो छ, मैले गरिनँ त।
अरूको कुराले किन इफेक्ट पर्नु हामीलाई भन्नेले चाहिँ नि भन्छ नि।
मैले त हिजोको
हामीलाई रे हजुरको त यहाँ पुरा मेरोभन्दा बढी त हजुरकै छ नि यहाँ मान्छेहरू।
गरेको के पढ्नु हुँदो रहेछ, अरूहरूको कुराले नहुँदो रहेछ भनेर।
प्लिज रोशनीले त अरू केही नभने हुन्छ, उसको त यहाँ मैले उसलाई के भन्यो भने मलाई गाली गर्ने मान्छेहरू छ नि। आम्मामा, यो पो हो नि त होइन, हो कि नै करिश्मा? बिचरा उसलाई त हिजो कस्तो गरे।
हिजो त मलाई त के के भनिदिएर म त एकछिन त रियाक्सन यस्तो भएको थियो।
मलाई
बसेपछि चाहिँ
यस्तोसम्म भने कि ऊ त यस्तो हो कि उसलाई त के अरे रोशनीसँग जोडेर आमामामामामामामामा है बिचरा यस्तो मान्छे बनाइसकेपछि के को डराउनु त नि हो भने साँच्चै। यहाँ मेरो उसमा चाहिँ मभन्दा बेसी रोशनीको गर्ने मान्छेहरू छन् क्या। हिजो त देखिसक्यो त होइन करिश्मा?
सुनाइदिनु न, म सुनाउँछु नि।
म यसरी नै सुत्त गएँ अनि सुत्त आएँ।
कस्तो फुत्त गए फुत्त आए।